नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा माओवादी र एकीकृत समाजवादी सहित 10 कम्युनिस्ट पार्टीको एकीकरणको केन्द्रमा जेनजीको चर्चा,
हाम्रा कमजोरीहरूप्रति तपाईहरुले राम्रैसँग उजागर गरिदिनु भयो।
जेनजीको भूमिकाका कारण भन्दै गरिएको एकता केका लागि,
यो चाहिँ तपाईँको आफ्नो सेफ साइड, आफूलाई बचाउनको लागि मात्रै नेताहरू एक ठाउँमा भेला भए हुन्।
राजनीतिक विश्लेषक हरि रोक्का र न्युयोर्कमा ट्रम्पका कटु आलोचक ममदानी मेयरमा निर्वाचित। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाको न्युयोर्क सहरका मेयर पदमा निर्वाचित जोहरान ममदानीले आफ्नो विजयलाई नौलो किसिमको राजनीति अनि मानिसले जीवन निर्वाह गर्न सक्ने सहर निर्माणको म्यान्डेट भनेका छन्। आफूलाई प्रजातान्त्रिक समाजवादी भन्न रुचाउने डेमोक्रेट पार्टीका ममदानीले महँगीमा विशेष केन्द्रित एजेन्डासहित मंगलबारको चुनावमा निर्णायक जित हासिल गरेका थिए। आफ्नो विजय भाषणमा 34 वर्षीय ममदानीले राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकाको वर्तमान राजनीतिक परिस्थितिको आलोचना गरे। अँध्यारो राजनीतिको क्षणमा न्युयोर्क प्रकाश बन्ने र सहायताको आशमा रहेकाहरूको निम्ति उभिने उनले बताए। उनले भने, तानाशाहलाई तर्साउने कुनै तरिका छ भने त्यो भनेको उसलाई शक्ति सञ्चय गर्न अनुकूल हुने अवस्था नै भत्काइदिनु हो। यसरी हामीले ट्रम्पलाई मात्रै होइन, भविष्यमा उनी जस्तै अरूलाई पनि रोकिदिन सक्छौँ। न्युयोर्कका मेयर निर्वाचित जोहरान ममदानीको भनाई। निर्वाचन पूर्व ट्रम्पले ममदानीको चर्को आलोचना गर्दै उनलाई कम्युनिस्ट भनेका थिए। यसबीच मंगलबार नै भएका अन्य महत्त्वपूर्ण चुनावहरूमा पनि डेमोक्रेटिक पार्टीका उम्मेद्वारहरूले जितेका छन्। भर्जिनियामा मध्यमार्गी डेमोक्रेटिक उम्मेद्वारले गभर्नर पदको निर्वाचनमा रिपब्लिकन प्रतिस्पर्धीलाई सहजै हराइन्। न्यू जर्सीमा पनि डेमोक्रेटिक उम्मेद्वार गभर्नर चुनिएकी छन्। क्यालिफोर्नियामा मतदाताहरूले डेमोक्रेटिक पार्टीलाई फाइदा हुने गरी त्यहाँको निर्वाचन क्षेत्रको सिमाना हेरफेर गर्ने प्रस्तावको पक्षमा बहुमत दिएका छन्। रिपब्लिकन नेतृत्वका राज्यहरूले तिनका क्षेत्रमा रिपब्लिकनलाई फाइदा हुने गरी सिमाना हेरफेर गर्न खोजेपछि क्यालिफोर्नियामा उक्त मतदान गरिएको थियो। यी मत परिणामहरूले राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकालको एक वर्ष नपुग्दै मतदाताहरूमा असन्तुष्टि उब्जिएको संकेत गर्ने ठानिएको छ। फिलिपिन्समा यो वर्षकै शक्तिशाली तुफानका कारण ज्यान गुमाउनेको संख्या 90 नाघेको छ। लाखौं मानिस विस्थापित भएका छन्। केलमागी नाम दिइएको तुफानले सेबु टापुका कैयन सहर जलमग्न भएका छन्। त्यहाँ करिब 80 जना मारिएका छन्। बंगलादेशले गत वर्ष भएको सरकार विरोधी आन्दोलनका बेला लुटिएका हजारौं हतियार फिर्ता गर्ने मानिसहरूलाई नगद पुरस्कारको घोषणा गरेको छ। गत वर्ष अगस्तमा तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गर्ने गरी भएको घातक अशान्तिका माझ पुलिसका हतियार भण्डारबाट मेसिन गन, राइफल तथा पिस्तोलहरू चोरिएका थिए। अझै पनि 13,000 हतियार हराइरहेको बताइन्छ। मेसिन गन फिर्ता गर्नेलाई $4,000 देखि असल्ट राइफल फिर्ता गर्नेलाई $800 पुरस्कार घोषणा गरिएको छ। फर्काउनेको गोपनीयता कायम गर्ने पुलिसले बाचा गरेको छ। आगामी वर्षको सुरुमा हुने भनिएको निर्वाचन अगाडि ती हतियार फिर्ता गराइहाल्न सुरक्षा फौज उत्सुक छ। र भारतका विपक्षी नेता राहुल गान्धीले गत वर्ष त्यहाँको एक उत्तरी राज्यमा भएको निर्वाचनमा भोट चोरी तथा अनियमितता गरेर भारतीय जनता पार्टीलाई फाइदा पुर्याइएको आरोप लगाएका छन्। बीजेपीले जितेको हरियाणा राज्यमा भएको उक्त चुनावमा मतदाता नामावलीमा 25 लाख नक्कली मतदाता रहेको उनले दावी गरे। निर्वाचन आयोग र बीजेपीले विगतमा गान्धीले लगाएका भोट चोरीका त्यस्तै आरोपको कडा खण्डन गरेका थिए। एउटा उदाहरण दिँदै गान्धीले ब्राजिलकी एक महिला मोडलको तस्बिर 22 पटक भिन्ना भिन्नै नाममा मतदाताको रूपमा प्रस्तुत गरिएको दावी गरे। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईलाई पुनः स्वागत छ। नेपाली कम्युनिस्ट पार्टीका रूपमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 10 कम्युनिस्ट घटकहरू एक भएको घोषणा सभामा नेताहरूले बारम्बार जेनजी नवयुवा पुस्तालाई सम्बोधन गरे तापनि पुराना दल र नेताहरूको उनीहरूकै शब्दमा उपादेयता नसकिएको दावी गरेका छन्। ठूलो मानवीय र भौतिक क्षति भएको जेनजी आन्दोलनले आफूहरूलाई सच्चिनका लागि घचघच्याएको टिप्पणी पनि नेताहरूले गरेका छन्। तर एकजना जेनजी युवाले भने नेताहरूले सच्चिनुपर्ने महसुस गरेको भए आफूले सन्यास लिएर युवा पुस्तालाई अगाडि सार्नुपर्ने धारणा राखेका छन्। सुनौ साथी प्रदीप बस्यालको यो रिपोर्ट।
नवगठित नेपाल कम्युनिस्ट पार्टीमा पुष्पकमल दाहाल प्रचण्ड संयोजक र माधव कुमार नेपाल सहसंयोजक बनेका छन् र उक्त दलको चुनाव चिन्ह तारा प्रस्ताव गरिएको छ।
प्रचण्डले आफूहरूको एकतामा प्रत्यक्ष वा परोक्ष रूपमा जेनजी आन्दोलनको भूमिका रहेको उल्लेख गर्दै नयाँ पार्टीले युवाहरूलाई दल र राज्य सञ्चालनमा केन्द्रमा राख्ने बताए। तर नयाँ पार्टी गठनलाई प्रचण्डले उनकै शब्दमा दलहरूलाई लगाइएको आक्षेपका विरुद्ध राष्ट्रिय एकताको आधारका रूपमा समेत उल्लेख गरे।
हाम्रा कमजोरीहरूप्रति तपाईहरुले राम्रैसँग उजागर गरिदिनु भयो। सोसियल मिडिया मार्फत जसरी हजारौं हजार युवाहरू मार्फत भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा आवाज उठाइदिनु भयो अनि पार्टीहरू सच्चिनुपर्छ भन्ने कुरालाई उजागर गरिदिनु भयो। म तमाम ती युवाहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
सहसंयोजक माधव कुमार नेपालले आजै कैयौं जेनजी युवाहरूलाई पार्टी प्रवेश गराएको बताउँदै सामाजिक अभियन्ताहरूलाई समेत हातेमालोका लागि आग्रह गरे। उनले पार्टी र नेताहरूको उपादेयता नसकिएको दावी गर्दै आफ्नो आचरण र व्यवहारबाट जनता, युवा पुस्ता, नयाँ पुस्ताको विश्वास जित्नुपर्ने बताए। तर नेताहरूले जेनजीको भूमिकाबारे बोले पनि सोही अनुसार व्यवहार पार्टी एकतामै पनि नदेखिएको एक जेनजी युवा अभियन्ता पुरुषोत्तम यादवले बताएका छन्। उनले भने,
अब जेनजीको नाममा उहाँहरू जे गर्नुहुन्छ, मतलब पुराना पुराना सामान नयाँ गाडी बनाउन खोजिराख्नु भएको छ उहाँहरू। र अहिले पनि उहाँहरू कुर्सी छोड्न तयार हुनुहुँदैन कि अहिले पनि यति ठुलो चेन्ज भइसक्यो नेपालमा, अहिले पनि उहाँहरू खोजिराख्नु भएको छ कि म चारवटा पुरानो दल मिलेर नयाँ दल बनाउँछु या नयाँ दलले केही भोलि नेपालमा विकास गर्छ र फेरि त्यो आशा देखाउन। पुरानो दलहरूलाई जुन नैतिक जिम्मेवारी लिएर सन्यास लिनुपर्ने ठाउँमा उहाँहरूले जुन नयाँ दल खोलेर नयाँ जेनजीको यो त्यो भन्दै हुनुहुन्छ।
कार्यक्रममा बोलेका अन्य नेताहरूले समेत आफ्नो सम्बोधनका क्रममा बारम्बार जेनजी उल्लेख गरेका थिए। तिनीमध्येका नारायण काजी श्रेष्ठले नयाँ पार्टीको संरचनामा जेनजी सहितलाई समेटेर लग्दा मात्र अभिभारा पूरा हुने बताए। नेता वामदेव गौतमले उनकै शब्दमा समाजवादमा नगएकैले जेनजीहरू आएको बताए। नयाँ दलका नेताहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई संविधानको रक्षा गर्दै अघि बढ्न आह्वान गरे। उनीहरूले निर्वाचनमा आफूहरूले सघाउने बताउँदै त्यसपछि संविधान संशोधनका विषयमा समेत पार्टीमा बहसहरू सुरु हुने बताएका छन्। प्रदीप बस्याल, बीबीसी, काठमाडौँ।
यसै सन्दर्भमा साथी प्रदीप बस्यालले नै एकजना राजनीतिक विश्लेषक हरि रोकासँग कुरा गर्दै सुरुमा सोधेका छन्, एकता घोषणा सभामा नेताहरूले बारम्बार जेनजीको भूमिकाबारे बोले, तपाईले यो कुरालाई कसरी हेर्नुहुन्छ?
जेनजी आन्दोलनै किन भयो, उनीहरूका मागहरूको बारेमा त्यो गहिराइबाट त्यत्रो ज्यानै छोडेर मान्छेहरू जुन गए त्यसको बारेमा गहिरो अध्ययन गरेर यो अहिलेको एकता वा अहिलेको विभाजन देखिँदैछ त्यो चाहिँ त्यो आन्दोलनको स्पिरिटलाई बुझेर भयो जस्तो लाग्दैन मलाई।
त्यसो भए यसले केही फरक पार्दैन जुन रूपमा एकता भएको छ?
त्यस्तो खासै फरक पर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ तपाईँको आफ्नो सेफ साइड आफूलाई बचाउनको लागि मात्रै नेताहरू एक ठाउँमा भेला भए हुन्। जेनजीले खोजेको त सामाजिक अन्यायका विरुद्ध सुशासनका लागि, त्यसपछि आएर तपाईँको चाहिँ एकदम बढ्दै गएको असमानताको विपक्षमा र लोकतन्त्र चाहिँ एउटा यस्तो देखाउने मात्रै दाँत जस्तो भएको, यसलाई तपाईँको चाहिँ अलिकति व्यवस्थित बनाएर लिएर जानको लागि भन्ने मुद्दाहरूबाट सुरु भएको जस्तो मलाई लाग्छ। त्यो पनि उनीहरूले पनि तपाईँ चाहिँ मूर्त रूपबाट अगाडि सारेका त थिएनन् र अहिले पनि तपाईँ त्यसको बारेमा धेरै ठुलो व्याख्या पनि भएको छैन। यद्यपि उनीहरू किशोर किशोरी वा युवा युवतीहरूले जसरी तपाईँ सेक्रिफाइस गरे, उनीहरूको मागलाई ध्यानमा राखेर, उनीहरूको आवश्यकतालाई ध्यानमा राखेर बेरोजगारी हटाउने वा औद्योगिकरण गर्ने वा कृषिको आधुनिकीकरण गर्ने वा तपाईँको चाहिँ जीविकोपार्जनका लागि सहज वातावरण बनाउने जुन खालको अहिले राष्ट्रिय माग छ वा समाजको त्यो जुन माग हो, त्यो मागलाई परिपूर्ण गर्नका लागि कहीँ छलफलै छैन, कहीँ बहसै छैन, कहीँ मुद्दै छैन।
हो।
त्यसले गर्दा के फरक पर्छ र?
आज जुन अब एकता कार्यक्रममा पनि नेताहरूले जेनजीलाई नसुन्दाखेरि जेनजीहरू सतहमा आएर यो आन्दोलन भयो, त्यसबाहेक चाहिँ अब जेनजीलाई नसमेटिकन पनि हुँदैन भन्ने अब जेनजी शब्द चाहिँ बारम्बार उच्चारण गरेको चाहिँ पाइयो, तर फेरि नेतृत्वमा उही पुरानै लामो समय नेतृत्व गरेका प्रचण्ड, माधव कुमार नेपाल नै देखिए भनेपछि यसले चाहिँ फरक पार्छ चाहिँ के त?
उनीहरूले अहिले भनेको चाहिँ जेनजी पुस्ताका मान्छेहरूलाई हामी भित्र पनि तपाईँको समाहित गर्छौँ, एउटा सर्टेन पर्सेन्टेज हामी दिन्छौँ भनेर। त्यो अब भोलि एमाले भन्दैछ अहिले होइन, महाधिवेशन प्रतिनिधित्व हामी ल्याउँछौँ भन्दैछ। त्यसपछि आएर तपाईँको चाहिँ यिनीहरूले पनि भन्छन् वा यिनीहरूले पनि तपाईँको जस्तो अब एमाले जेनजी जस्तै यता अब माओवादीले पनि एउटा रेड जेनजी भनेर खोलेको थियो। अब यो सबैले तपाईँको चाहिँ जेनजीको प्रशंसा गीत गाउने भन्ने कुरा त छँदैछ, तर जेनजीको जेनरल जीविकाको प्रश्न, रोजगारीको प्रश्न, शिक्षाको क्वालिटीको प्रश्न, स्वास्थ्य प्राप्त गर्ने अधिकारको प्रश्न र त्यसले तपाईँको चाहिँ इनइक्वालिटी जुन बढेर गएको छ त्यो इनइक्वालिटीलाई हटाएर अलिकति समानता अलि सामाजिक न्यायको कुरा गर्ने, यस्ता मुद्दाहरूको बारेमा उनीहरूसँग छलफलै छैन। मैले त देखाएको छैन, सुनेको पनि छैन, लेखतहरूमा पनि आएको छैन।
अघि तपाईँले जुन भन्नुभयो आफैलाई जोगाउन भन्नुभयो, अब यो धेरै पार्टीहरू एक ठाउँमा आउँदैमा उनीहरू अब चुनाव आउँदैछ, चुनावमा चाहिँ केही यसले यसको सकारात्मक प्रभाव पर्न सक्छ भन्ने के उनीहरूको आकलन हो?
त्यो आकलन हो, त्यो सम्भावना पनि छ। किन भन्दाखेरि तपाईँको जस्तो जेनजी आन्दोलन भनेको त कुनै पार्टीगत रिभोल्ट त होइन, त्यसले तपाईँको चाहिँ कुनै समूह वा पार्टी निर्माण गरे पनि छैन र जसले गर्न खोज्दैछन् त्यो तपाईँको चाहिँ सम्भावना पनि छैन। सम्भावना यस मानेमा छैन कि तपाईँको चाहिँ उनीहरू आइडियोलोजिकल वा पोलिटिकल अर्गनाइजेसन बनेर त्यो रिभोल्ट गरे पनि होइनन्। त्यसले गर्दाखेरि तपाईँको अर्को अल्टरनेटिभ फोर्स क्रिएट नहुँदाखेरि त यिनै पोलिटिकल फोर्सेसहरू नै आउने हुन्। अनि त्यसमा तपाईँको छ भने अब हामी अलग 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 थलग भएर बस्यौँ भने चाहिँ अर्को नयाँ आउनेले अलिकति एजेन्डा बोकेर आउने कोही आइहाल्यो बाइदवे भने त्यसले तपाईँको हामीलाई बढाएको छ। त्यस कारणले गर्दाखेरि हामी युनिफाइड भएर लडौँ भन्ने नै हो यो।
जस्तो अब मुख्य दल माओवादी एकीकृत समाजवादी भित्रै पनि केही मुख्य नेताहरू घनश्याम भूषाल, जनार्दन शर्माहरूले चाहिँ यो एकता प्रक्रियामा छैनन्। अब त्यसको असर चाहिँ पार्टीलाई कतिको पर्छ? अन्य दलहरू पनि टुक्रेर आएका छन्।
अनि त्यसले तपाईँको छ नि मजाले पर्छ जस्तो मलाई लाग्छ। तर अब त्यो टाइम फ्रेम तपाईँको कस्तो हुन्छ भन्ने खालको कुरा हो। जस्तो यो तपाईँ चाहिँ फागुन 21मै निर्वाचन हुने भयो भने चाहिँ पुरानै दलहरूको वर्चस्व अलिकति बढी हुनसक्छ, होइन भने तपाईँको चाहिँ अहिले चाहिँ जस्तो जनार्दन शर्माको कुरा गर्नुभयो, घनश्याम भूषालजीको कुराकानी गर्नुभयो, त्यस्तो तपाईँको चाहिँ एमालेबाट पनि तपाईँको चाहिँ निस्किन सक्ने, प्रभावशाली युवाहरू निस्किन सक्ने स्थिति देख्दैछु मैले। काङ्ग्रेस पनि विभाजित हुन सक्ने स्थिति देख्दैछु। त्यस हिसाबले तपाईँको चाहिँ अलिकति समाजप्रति अलिक प्रतिबद्ध, अलिकति एजेन्डा सहितको एउटा चाहिँ सामान्य हिसाब किताबले एकीकरण गर्ने भन्दाखेरि नि पार्टी बनाउने भन्दा पनि मोर्चागत विषयवस्तुमा केन्द्रित रहेर मागहरू यी हुन् समाजको, अहिले त्यसलाई चाहिँ निरूपण गर्नुपर्छ भन्ने हिसाबले एकाताबद्ध भएर अगाडि बढ्न सक्ने स्थिति बन्यो भने त्यसले ठुलो असर पार्छ।
उनी थिए राजनीतिक विश्लेषक हरि रोक्का, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा विषय। अमेरिकाको सबैभन्दा ठूलो सहर न्युयोर्कमा राष्ट्रपति डोनाल्ड ट्रम्पका कटु आलोचक तथा मुस्लिम समुदायका जोहरान ममदानी मेयर निर्वाचित भएका छन्। अन्य केही राज्यमा भएका निर्वाचनहरूमा पनि डेमोक्रेटिक पार्टीका नेताहरूले जितेपछि त्यसलाई ट्रम्पको नीतिप्रति असन्तुष्टिका रूपमा हेरिएको छ। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
केही महिना अघिसम्म खासै नचिनिएका 34 वर्षीय ममदानीले आफ्नो निर्वाचन अभियानका क्रममा समाजवादी नारा अघि सारेका थिए। अमेरिकी राष्ट्रपति ट्रम्पले डेमोक्रेटिक दलका ममदानी निर्वाचित भए न्युयोर्कलाई दिइने सङ्घीय बजेट कटौती गर्ने चेतावनी दिएका थिए। चुनाव जितेपछि समर्थकहरूलाई सम्बोधन गर्दै ममदानीले यो विजय मार्फत न्युयोर्कवासीहरूले परिवर्तनका लागि कार्यादेश दिएको टिप्पणी गरेका छन्। ट्रम्पलाई जवाफ दिने क्रममा उनले जुन सहरले ट्रम्पलाई उदाउन सघायो त्यसैले उनलाई पराजित पनि गर्न सक्ने बताए। उनले आफ्नो पक्षमा मतदान नगर्ने मानिसहरू, यहुदी विरोधी भावनाबाट पीडित यहुदीहरू र आप्रवासीहरूसहित सबै न्युयोर्कवासीहरूका पक्षमा उभिने बाचा गरे। उनी ऱ्यापर पनि हुन्। न्युयोर्क सहरमा उनको चयनलाई धेरै अर्थमा महत्त्वपूर्ण मानिएको छ। यो महानगरमा उनी सन् 1892 पछि निर्वाचित हुने सबैभन्दा कान्छा नेता हुन्। युगान्डाको कम्पालामा जन्मिएका ममदानी 7 वर्षको उमेरमा आफ्नो परिवारसँगै न्युयोर्क आएका थिए। उनले चुनावी प्रचारका क्रममा हिन्दी चलचित्रका शब्दहरू मिश्रित उर्दूमा पनि भाषण गरेका थिए। उनकी आमा मीरा नायर भारतीय मूलकी चर्चित चलचित्र निर्देशक हुन्। भारतमै जन्मिएका उनका बुबा प्राध्यापक महमुद ममदानीले कोलम्बिया विश्वविद्यालयमा प्राध्यापन गर्छन्। यसबीच न्यू जर्सी तथा भर्जिनिया राज्यका गभर्नर पदमा भएका निर्वाचनमा पनि डेमोक्रेटिक नेताहरूको नै विजय भएपछि त्यसलाई राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकालको एक वर्ष नपुग्दै मतदाताहरूमा असन्तुष्टि उब्जिएको संकेतका रूपमा हेरिएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।